राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही 1 का उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले जेनजी युवाको अपेक्षा अनुसार आफ्नो क्षेत्रमा भ्रष्टाचार निवारण र सुशासन कायम गर्न डिजिटल प्रणालीलाई जोड दिएका छन्। अहिलेसम्म नागरिकलाई प्रदान गरिँदै आएका सार्वजनिक सेवामा भ्रष्टाचार हुने गरेको गुनासो अन्त्यका लागि डिजिटल प्रणाली लागू गरिने उनले बताए। सार्वजनिक सेवालाई प्रभावकारी र गुनासो रहित तुल्याउन यस्तो सेवा शुभारम्भ गरिने उनले बताएका हुन्। स्वदेश तथा विदेशमा आफूले आर्जन गरेको अनुभवका आधारमा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सार्वजनिक सेवा प्रवाहमा डिजिटल प्रणाली पूर्ण रूपले कार्यान्वयन गरिने उनले बताए। यस्तो प्रणाली लागू गरेर सार्वजनिक निकायलाई अधिकार सम्पन्न बनाइने उनको भनाइ छ। क्षेत्रका विभिन्न ठाउँमा भएका घरदैलोमा बोल्दै राप्रपा उम्मेद्वार बोहराले स्थानीय सरकारले आह्वान गर्ने ठेक्का प्रणाली, बजेट कार्यान्वयन र योजना लागू गर्दा भ्रष्टाचार हुने गरेको निर्वाचन क्षेत्रका बासिन्दाले गुनासो गरेको उनले जानकारी गराए। ठेक्का प्रक्रिया, बजेट विनियोजन र योजना कार्यान्वयनमा पूर्ण पारदर्शिता अपनाइने जनाउँदै बोहराले यस्ता कामको हरेक वर्ष प्रतिवेदन तयार गरेर जनता समक्ष पेश गर्ने प्रतिबद्धता जनाए।
सेवा प्रवाहमा डिजिटल प्रणालीको चाहिँ प्रयोगको कुरा पनि मैले राखेको छु। के छ भने अब अहिले चाहिँ हरेक सेक्टर चाहिँ एउटा डिजिटाइजेसन भइरहेको अवस्थामा चाहिँ अहिले नेपाल सरकारमा पनि धेरै निकायहरूमा चाहिँ अहिले चाहिँ अझै पनि चाहिँ हामीले कागजी चाहिँ कुराहरूको माग गरेका छौँ। र यसले के गर्छ भने कहिलेकाहीँ यो रिपिटेटिभ प्रोसेस भयो कि त्यही कागज चाहिँ अलरेडी चाहिँ बुझाएका हुन्छन् र कुनै अर्को कामको लागि फेरि त्यो कागजहरू ल्याउनु पर्ने हुन्छ। जस्तै तपाईँको चाहिँ अब यो के अरे परिवारमा चाहिँ तपाईँको चाहिँ यो के भन्छ यसलाई चाहिँ अब मृत्युदत्ता भयो, तपाईँको एउटा चाहिँ नाता प्रमाणित भयो, यो सबै कुराहरू चाहिँ पटक पटक चाहिँ एउटा चाहिँ वडाबाट सिफारिस लिनुपर्ने कुराहरू हुन्छ। यसलाई चाहिँ रिपिटेटिभ प्रोसेस नगरिकन एउटा चाहिँ कस्तो भने हरेक वडा लेभलदेखि चाहिँ तपाईँको चाहिँ एउटा डिजिटाइजेसन गर्नु पऱ्यो, ताकि चाहिँ एउटा चाहिँ जनताहरूले एउटा चाहिँ कुनै पनि चाहिँ जनताहरूको चाहिँ यो सबै चाहिँ डिजिटल रेकर्ड होस्, ताकि जनताहरूले चाहिँ त्यहाँ जाँदाखेरि फलानु कागज यो कागज भन्ने कुराहरू नहोस्। अब नागरिकतादेखि लिएर तपाईँको जे पनि प्रमाणीकरणको कागजातहरू होला, अब जग्गाको नापी नक्साहरू होला, सबै चाहिँ यसलाई डिजिटाइजेसन गर्नु पऱ्यो। त्यसले गर्दाखेरि के छ भने सेवामा चाहिँ अलिक इफेक्टिभनेस आउँछ र यसले चाहिँ के छ भने अलिकति भ्रष्टाचारलाई पनि कम गर्छ, किनभने त्यो सबै यदि चाहिँ डिजिटल रूपमा छ भने यो पुगेन त्यो पुगेन भन्ने एउटा चाहिँ बहानाहरू चाहिँ एउटा चाहिँ कर्मचारीहरूबाट नआउन सक्ने भएको हुनाले डिजिटाइज। र फेरि कस्तो पनि अब हिजोको दिनमा कागजहरूमा चाहिँ अब चाहिँ ठाउँ ठाउँमा चाहिँ राखिन्थ्यो भने डिजिटल कपीहरू राख्दाखेरि के छ भने सेफ हुन्छ, सेक्योर हुन्छ र कुनै पनि किसिमको चाहिँ अब चाहिँ आगजनी यो त्योबाट पनि एउटा सेफ भएको हुनाले डिजिटल प्रणालीलाई पनि हामीले चाहिँ स्थानीय तहमा चाहिँ अझै सशक्त बनाएर अझै चाहिँ त्यो डिजिटल टेक्नोलोजीलाई युज गरेर चाहिँ गभर्मेन्टको एफिसियन्सी चाहिँ हामीले बढाउनु पर्ने पर्दछ।
प्रतिवेदन सार्वजनिक गरेपछि त्यसमाथि जनताको प्रश्न गर्ने अधिकारलाई सुनिश्चित गर्न सार्वजनिक सुनवाई गरिने उनले बताए। जनताले प्रश्न सोध्ने र आफूले ती प्रश्नको जवाफ दिने कामको सुरुवात गरिने उनको भनाइ छ। जनतासित यस्तो साक्षात्कारले पनि पारदर्शिता कायम गर्न सघाउने बोहराले जनाए। उनका अनुसार अहिले अधिकांश जनताले आफ्ना जनप्रतिनिधि निर्वाचन जितेर गएपछि फर्किएर नआउने गुनासो गर्दै आएका छन्। आफूले त्यस्तो परम्परा अन्त्य गरेर सदन नचलेका बेला निर्वाचन क्षेत्रमै केन्द्रित भएर काम गर्ने विश्वास उनले दिलाएका छन्। यसका लागि यसपटक आफूलाई अवसर दिन उनको आग्रह छ।